आफ्नो विचार राखिदिनु भयो। अरू यस्तै नानीहरूलाई नै यसरी नै हिम्मत दिखाएर मोटिभेसन पाउँछ। हाम्रो कहीँ पनि कार्यक्रम हुन्छ अरे नानीहरूलाई हमेसा एउटा स्टेज हामीले प्रदान गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी हो। यहीँदेखि नै आगे गएर उनीहरू राम्रो वक्ता हुन सक्छ नानीहरू आजभोलिको। यस उपरान्त अब म हाम्रो अध्यक्ष श्रीमती पूजा सुब्बा चन्दजीसँग अनुरोध गर्दछु कि हाम्रो आउनुभएको अतिथिहरूलाई खादा लगाई उहाँको सम्मान गरिदिनु होला भनी। पदमसिंह थापाज्यू, गोर्खाली सुधार सभाको सम्मानित अध्यक्षज्यू, उहाँलाई म स्टेजमा निमन्त्रण दिन चाहन्छु, आइदिनु होला। उहाँ खादा लगाई हाम्रो स्वाभिमान ट्रस्ट साथै सबकी सहेली फाउन्डेसन ट्रस्टको तर्फ।
वक्त में मुझे पूजा दीदी याद करे ना करे, लेकिन महिला दिवस में जरूर याद करती है। और मैं भी अपना थोड़ा टाइम थोड़ा बिजी रहता है, लेकिन फिर भी मैं टाइम निकाल के आप लोगों के बीच में आई हूँ और मुझे बहुत अच्छा लगा कि आपने हमें इतना मान सम्मान दिया। इसी के साथ मैं एक बात और कहना चाह रही हूँ कि मैं भी बचपन से बिल्कुल गोर्खाली समाज के बीच में रही हूँ, जनता नाला में, तो मुझे नेपाली समाज से, गोर्खाली लोगों से बड़ा प्रेम है, बहुत ज़्यादा। और मैं धीरे धीरे नेपाली पनि भन्छु, मैं बोलना जानती हूँ। और हमारे बीच में श्री पदम सिंह थापा जी अध्यक्ष जी हैं, मैं उनको भी प्रणाम करती हूँ और उनका भी अपने तहे दिल से स्वागत करती हूँ।
Thank you. Thank you so much.
पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा।
आज यो महिला दिवस कार्यक्रम गोर्खाली सुधार सभा र सबकी सहेली फाउन्डेसनसँग मिलेर मनाउन गइरहेका छौँ र गर्वको कुरा छ, हाम्रो माझमा हाम्रो स्वाभिमान ट्रस्टको केन्द्रीय महामन्त्री परम पूज्य साध्वीज्यू हाम्रो बीच उपस्थित हुनुहुन्छ। म यहाँ मञ्चबाट सबै हाम्रो स्वाभिमान ट्रस्टको तर्फबाट, हाम्रो सबै संस्थाको तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन गर्दछु, नमन गर्दछु। र हजुर सबैको हाम्रो यहाँ बिचमा हाम्रो जसको आशीर्वादको बिना हाम्रो यो कार्यक्रम सम्भव हुन सक्ने थिएन, हाम्रो गोर्खाली सुधार सभाका अध्यक्ष श्री पदम सिंह थापाज्यू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। उहाँको पनि हार्दिक स्वागत एवं अभिनन्दन म यस मञ्चको माध्यमबाट गर्दछु। साथै हाम्रो सबकी सहेलीको टिम र हाम्रो स्वाभिमानको टिम यहाँ बिचमा उपस्थित हुनुहुन्छ। त्यस्तै गरेर पुरोहितवाला कीर्तन मण्डलीको टिम हाम्रो श्रीमती अनिता घले दिदीज्यू र हाम्रो धेरै दिदीबहिनीहरू उहाँबाट आउनुभएको छ। ग्राम प्रधान तनुजाजी यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो कीर्तन मण्डली श्यामपुरबाट पनि हाम्रो विनिता भाउजू, विनिता थापाज्यूको नेतृत्वमा उहाँको टिम आउनुभएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत अभिनन्दन गर्दछु। यस्तै गरेर हाम्रो वरिष्ठ जिनको आशीर्वाद हामीलाई सदैव प्राप्त हुन्छ श्रीमती देवमाया गुरुङज्यू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत अभिनन्दन गर्दछु। र हाम्रो पूर्व पार्षद समिता गुरुङज्यू, किरणजी, धेरै यहाँ दिदीबहिनीहरू छ। र त्यस्तै गरेर हाम्रो सृजनशील महिला समितिका अध्यक्ष रीता देवीजी र उहाँको पुरा टिम यहाँ उपस्थित हुनुहुन्छ। उहाँ हाम्रो स्वाभिमानसँग पनि जोडेर काम गर्दै हुनुहुन्छ। उहाँ सबैको हार्दिक स्वागत अभिनन्दन। साथै सङ्कल्प बहिनी, हाम्रो दीप्ति राणा, हाम्रो बबिताजी, हाम्रो वन्दनाजी यहाँ सब उपस्थित हुनुहुन्छ। मैले सायद सबैको नाम लिन सक्ने छैन यस मञ्चको माध्यमबाट। मिनु राणा दिदी, अनि जसको नाम छुटेछ उहाँहरू यमु राणा दिदी, उहाँ सांस्कृतिक टिम लिएर आउनुभएको छ आफ्नो। उहाँ सबैको हार्दिक स्वागत अभिनन्दन म यस मञ्चको माध्यमबाट गर्दछु। र साथै आज यो महिला सशक्तिकरणको, अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हजुरहरू सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छौँ। हामी महिलाको लागि एक दिन मात्रै महिला दिवस होइन, सदैव प्रत्येक दिन हाम्रो लागि महिला दिवस हो। कहिले हामीले आफ्नो परिवारको खुसीमा सामेल हुन्छौँ, कहिले हामी आफ्नो छोराको बिहामा सामेल हुन्छौँ, छोरीको बिहामा हुन्छौँ, परिवारसँग हामी मिल्छौँ त हाम्रो लागि हर दिन महिला दिवस हो। जस्तो गरेर महिलाको लागि सङ्घर्षको कहानी हुन्छ, त्यस्तै गरेर महिलाको लागि खुसीको पनि कहानी हुन्छ। सुख र दुःख नभएकन जे भन्छ नि संसारको तालमेल हुँदैन भनेर, त्यस्तै गरेर हाम्रो जीवन चलिरहेको छ। र मलाई यस्तो लाग्छ कि राम्रो जीवन हामीलाई चलिरहेको छ। हाम्रो सदैव सिकायत हुन्छ कि मतलब मान्छेलाई यो हुन्छ कि कमी हामीले सदैव देख्छौँ र जो सुख हामीले पाइरहेको छौँ त्यसलाई हेर्दैनौँ। त यो संसारको ब्यालेन्स प्रक्रिया हो भनौँ या जो पनि छ कि हाम्रो जीवन सुख दुःखको बिचमा यस्तै चलिरहन्छ। र म यहाँ यस मञ्चको माध्यमबाट यही भन्न चाहन्छु कि हामीले प्रत्येक दिवसलाई आफ्नो अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा ही मनाउनुपर्छ, आफूलाई सशक्त गर्नपर्छ, महिलाहरूलाई आफ्नो अधिकारको लागि हामीले आवाज उठाउनुपर्छ र जब मौका मिल्छ हामी महिलाहरूले सदैव अगाडि बढ्ने प्रयास गर्नुपर्छ, आफ्नो दिदीबहिनीहरूलाई सदैव अगाडि ल्याउने हाम्रो प्रयास हुनुपर्छ। म यो आज यस मञ्चको माध्यमबाट यो भन्न चाहन्छु।
आज अन्तर्राष्ट्रिय दिवस महिला दिवसको उपलक्ष्यमा हजुरहरूलाई बहुत बहुत मेरो तर्फबाट शुभकामना छ। यहाँ देवकला दिवानजी जो सञ्चालन गर्दै हुनुभएको छ, उनले पहिले नै बताइसक्नु भएको छ कि महिलाको क्या एक महत्त्व छ। जो समाजमा महिलाओं पूजा हुन्छ त्यो समाजले हमेशा तरक्की गर्छ। र आज म देखिरहेको छु कि आज यहाँ धेरै मातृशक्तिहरू यहाँ पाल्नु भएको छ। र हजुरहरूसित मेरो बिन्ती छ कि हाम्रो जो स्वाभिमान ट्रस्ट छ त्यो बहुत ठुलो एक भन्छ नि बरगदको ठुलो बुटा हो, उसको छायामा हामीले सबैले यहाँ उत्तराखण्डमा सानिध्यमा आउने हो। उहाँ आचार्यजी हुनुहुन्छ, हाम्रो योग गुरुजी आफ्नो हुनुहुन्छ, सबैको आशीर्वाद र उनीहरूले क्या काम गरिरहेको छ, बहुत ठुल्ठुलो वुमेन इम्पावरमेन्टको लागि दुनियाँभरको जति पनि उहाँ हजुरहरूले देख्नुहोला पतञ्जलिको क्या स्थान छ आजको दिनमा।
र आज हाम्रो बिचमा उहाँको केन्द्रीय महामन्त्रीजी साध्वीजी आउनु भएको छ। त हजुरहरूले यो सोच्नु कि आज महिला यहाँ अहिले भन्नुभएको थियो चाँदमा, अन्तरिक्षमा सब जग्गा पुगेका छ, त अब त्यो लेभल छैन कि पहिला महिलाहरूले घरमा बसेर सिर्फ त्यो आफ्नो रोटी चोखा गर्ने हो र बच्चा बालबच्चाहरूलाई मात्रै नै आफ्नो सम्हाल्ने हो भन्ने छैन। आज महिलाहरू पनि हरेक क्षेत्रमा आफ्नो उनीहरूले स्थिति मजबुत गर्नुभएको छ। आज हजुरले देख्नुभयो होला कि यहाँ एडभोकेट अहिले आउनु भएको छ दुई दुईजना हाम्रो। त भन्ने मेरो मतलब यो छ कि आज यो अन्तर्राष्ट्रिय महिला दिवस हजुरहरू महिलाहरूको एक पर्व हो। र आज मैले धेरै यहाँ नबोली म हजुरहरूलाई सुनौँ र हजुरहरूले आफ्नो आफ्नो विचारहरू राख्नुहोस्। र म चाहौँला कि यो एक उत्तराखण्डमा सबसे पुरानो संस्था 1938 को संस्था गोर्खाली सुधार सभाको अध्यक्ष हुनुको नाताले कुनै पनि हजुरहरूलाई समस्या, कुनै पनि हजुरहरूलाई कोही हजुरको राम्रो सोच, कुनै पनि यस्तो चिज हुन जान्छ जसलाई कि हजुरहरूले भन्नु माग्छ भने मेरो कार्यालय यहाँ हमेसा हजुरको लागि खुला छ, आउनुहोस्। हजुरहरूले आफ्नो वुमन इम्पावरमेन्टको लागि या हामीले कसरी डेभलप गर्न सक्छ त हामी हाम्रो उहाँ आचार्यजीसित आशीर्वाद लिएर यो कामहरू हजुरहरूको सम्मुख राख्नेछौँ, गर्नेछौँ। अहिले हामीलाई उत्तराखण्ड सरकारको द्वारा पनि नयाँ अफिस हाम्रो 1 करोडको बनिसकेको छ, उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म चाहौँला कि 17 अप्रेलमा अहिले हामीले आफ्नो 88वां स्थापना दिवस मनाइरहेको छ। म हाम्रो परम पूज्य साध्वीजीसित निवेदन गर्छु कि उनी र हाम्रो आचार्य बालकृष्णज्यूलाई यो कार्यक्रममा लाउने उनको म उनीहरूसित आग्रह गर्छु कि साध्वीजीले भनेपछि त्यो मजाल छ कि उनी यहाँ आशीर्वाद दिनलाई आचार्यजी नआउनुहोस्। त म यसको पत्र पनि रेडी छ, म पूजा सुब्बाजीसित र उनको टिमसित वहीँ आएर हजुरहरूलाई निमन्त्रण प्रेषित गर्ला। त म आशा राख्छु कि हजुरहरूले त्यो अलिकता समय चाहे हामी यहाँ छिटै नै त्यो कार्यक्रम हामी सुरु गर्ला, ताकि कोही पनि यस्तो धेरै समय हामीलाई चाहिन्न। यहाँ सभामा सिर्फ 1.5 घन्टाको उपस्थिति हजुरहरूको भइदियो भने साध्वीजी हामी बिल्कुल कृतार्थ हुनेछौँ। यो मेरो हजुरसित बहुत ठुलो सबैलाई मेरो तर्फबाट बहुत बहुत अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना छ। जय हिन्द, जय उत्तराखण्ड, जय गोर्खा। Thank you.
यो महिला दिवस महिलाहरूको हुनुको कारण हामीले हाम्रो क्लेमेन्टाउनको यामु राणा दिदीसँग अनुरोध गरेको थिएँ कि लेडिजहरूले एउटा कार्यक्रम पक्का दिनुहोला, नानीहरूको त हामीले हेरिबस्छु, महिला दिवसमा महिलाको पर्फर्मेन्स पनि हुनु जरुरी छ। त उहाँको ग्रुपले एउटा नृत्य तयार गर्नुभएको छ तपाईँहरूको सामने। और कलाकार हुनुहुन्छ यामु राणा, अनिता गुरुङ, सबिता गुरुङ, बबिता गुरुङ, कान्छी माया तामाङजी। त लिनुहोस् आजको पावर प्याक पर्फर्मेन्स हाम्रो दिदीबहिनीहरूद्वारा।
गाउँ छोडेर घुमिआए काका, लाउरे दाइले गाउँ छोडेर घुमिआए काका, मलाई प्यारो गाउँघर र यिनै बन पाखा ओइ सानो लाउरे दाइले दिएको चिनो झर्ती हेऱ्यो तिम्रो लाउरे दाइले दिएको चिनो झर्ती हेऱ्यो तिम्रो। बालापनको उमेरसँगै चढ्दै जाने बैस, बालापनको उमेरसँगै चढ्दै जाने बैस, बैस मायालाई चिनो सोधे भने सम्झेछ भन्दिन के दिउला मायालाई चिनो सोधे भने सम्झेछ भन्दिन के दिउला मायालाई चिनो।
झुककर सीधी खड़ी हुई, अब झुकने का शौक नहीं। झुक झुक कर सीधी खड़ी हुई, अब झुकने का शौक नहीं। अपने ही हाथों रची स्वयं, तुमसे मिटने का खौफ नहीं। तुम हालातों की भट्टी में, तुम हालातों की भट्टी में जब जब भी मुझको झोंकोगे, तप तप कर सोना बनूंगी मैं, तुम मुझको कब तक रोकोगे। तप तप कर सोना बनूंगी मैं, तुम मुझको कब तक रोकोगे।
बात को, अपनी वाणी को विराम देते हुए आप सभी मातृशक्ति को मैं अंतर्राष्ट्रीय महिला दिवस पर हार्दिक बधाई और ढेर सारी शुभकामनाएं देती हूँ। जय भारत, जय उत्तराखंड।
अब हाम्रो आजको यो कल्चरल प्रोग्रामको अन्तिम प्रस्तुति छ।
मादलको तालमा नाच गाउँ छम्मा छम्मा, मैती राजा सम्झिआयो, मैती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटमा नाच गाउँ दिलै खोलेर, रमाइलो यो रजाइमा नाच गाउँ दिलै खोलेर।
सबै दिदी बहिनीहरू आउनुहोस् अगाडि नाच्न।
भोलि देखेको हुन्छ मरिचकी बाँचिन्छ कहिल्यै, सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ कहिल्यै। हो भोलि देखेको हुन्छ मरिचकी बाँचिन्छ कहिल्यै, सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ कहिल्यै, त्यही मिठो सम्झनाले, त्यही मिठो सम्झनाले, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नो प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नो प्यारो माटो सम्झेर। उठ्यो कि माइती राजा झौरे र मारुनी भाका, सारङ्गीको मिठो धुन मुर्चुका र वीणा र बाजा, बिर्स्यौ कि माइती राजा झौरे र मारुनी भाका, सारङ्गीको मिठो धुन मुर्चुका र वीणा र बाजा, सम्झनाले सधैँ तान्छ, सम्झनाले सधैँ तान्छ, नेपाली मन मुहार हँसिलो, नेपाली मन मुहार हँसिलो, हामीलाई त लाग्छ नि कहिल्यै आफ्नो गाउँको पानी रसिलो। परदेशबाट फर्किआयो आफ्नो प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नो गाउँको माटो सम्झेर, हामीलाई त लाग्छ नि कहिल्यै आफ्नो गाउँको पानी रसिलो, हामीलाई त लाग्छ नि कहिल्यै आफ्नो गाउँको पानी रसिलो। Thank you so much. दिदीहरूलाई धेरै धेरै धन्यवाद छ मलाई साथ दिनुको लागि। Thank you.
पूजाजी एकदमै राम्रो कुरा उहाँले राख्नुभयो कि हुनलाई त प्रत्येक दिन महिलाको लागि महिला दिवस नै हो। यो समाज, यो सृष्टि, यो संसारको सञ्चालनको लागि परमात्माको व्यवस्था छ। परमात्माको व्यवस्थामा पुरुषहरूको पनि आवश्यकता छ, महिलाहरूको पनि आवश्यकता छ। जब हामी समाजमा बाँच्छौँ त त्यतिखेर कसै कसैलाई यस्तो लाग्छ कि कुन चाहिँ योनि कुन चाहिँ शरीर राम्रो होला। सबैजना बुझ्दै हुनुहुन्छ नि नेपाली त? गाह्रो भइरहेछ भने म हिन्दीमा पनि राम्रोसँग भन्न सक्छु, नेपाली त मैले सिकेको छु, थोरै थोरै हिन्दी मिसाउँछु। मलाई लाग्छ कि कतिजनालाई थोरै, किनकि म थोरै शुद्ध नेपालीतिर गइरहेको छु, बिच बिचमा नेपाली मिसाएर। देखो, दुनिया में सबकी आवश्यकता है, परमात्मा ने सृष्टि बनाई है तो पुरुष भी चाहिए, महिला भी चाहिए, सब जीव जंतु अपने अपने कार्य कर रहे हैं। यहाँ तक कि एक छोटी सी मधुमक्खी भी अपना काम कर रही है, छोटी छोटी चींटियां भी अपना काम कर रही हैं, जितने भी पशु योनियां हैं उन सबकी भी अपनी इस जीवन में के अंदर इतना ही नहीं है कि उनका जीवन है, बल्कि सबका समाज के अंदर योगदान। त्यसपछि हाम्रो दीप्तिजी हुनुहुन्थ्यो, अनि दीप्तिजीले पनि राम्रोसँग एकदमै उपस्थिति त्यहाँ प्रस्तुत गरेर पूज्य गुरुदेवको अगाडि उपस्थिति अनि 10,000 भन्दा बढी मान्छेहरूको अगाडि, किनकि करिबन 20-25 हजार त फुटफल थियो, 10,000 भन्दा बढी मान्छे राख्ने ठाउँ थिएन, तर त्यसमा पनि राम्रोसँग आफ्नो उत्तराखण्डको उपस्थिति दर्ज भयो। म फेरि निवेदन गर्न चाहन्छु कि उपस्थिति अझै राम्रो हुनुपर्छ यो पालि पनि, किनकि यो पालि हामी ठुलो रूपमा गर्न खोजिरहेछौँ, यो पालि झन् ठुलो रूपमा, किनकि पूज्य गुरुदेवको, परम पूज्य स्वामीजी महाराजको पनि, परम श्रद्धेय आचार्य श्री महाराजको पनि, दुवै पूज्य गुरुदेव द्वयको यो लक्ष्य छ कि हाम्रो स्वाभिमानबाट आफ्नो गोर्खाली समाजको जो पहचान छ त्यो सम्पूर्ण समाजको अगाडि पुगोस्। त्यसको लागि हामी सबैजनाले मिलेर कार्य गर्नुपर्छ। एक अर्काको बिचमा विभाजित भएर फेरि यो कार्य हुनै सक्दैन। त्यो अनि हामी कति सौभाग्यशाली छौँ नि, कुनै पनि समाजमा अगर हाम्रो अगाडि केही हाम्रो पूर्वजहरूको हाम्रो बिचमा आदर्श अथवा हाम्रो केही अग्रजहरूको आदर्श हुन्छ भने त्यो हामीलाई खुसी लाग्छ कि हामीलाई पनि गौरव महसुस हुन्छ। अनि हामी त सौभाग्यशाली छौँ कि सम्पूर्ण विश्वमा योगलाई स्थापित गर्ने, आयुर्वेदलाई पहचान दिलाउने जस्ता गुरुदेवहरूको आशीर्वाद हामीलाई प्राप्त छ। परम श्रद्धेय आचार्य श्री महाराज जस्ता हाम्रो आदर्श हाम्रो समाजबाट निस्किनु भयो अनि आज उहाँलाई सबैले मान्नुहुन्छ। कति गौरवको कुरा हो। तपाईँहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन, म भन्नु पर्यो कि तपाईँ यो पनि बुझ्नुहोस् कि आज परम श्रद्धेय आचार्य श्री महाराजको पुरुषार्थबाट यो परिणाम निस्किएको छ कि लास्ट 3 वर्षदेखि तो लगातार, अनि मलाई थाहा छ यो वर्ष चौथो पटक फेरि लगातार हुनेवाला छ, करिबन 3 वर्षदेखि तो लगातार विश्वको 2% साइन्टिस्ट मध्ये पर्ने उहाँको नाम आइरहेछ। आयुर्वेदमा उहाँले यति ठुलो कार्य गर्नुभएको छ, हामी हाम्रो संस्कृतिलाई अगाडि बढाउनु भएको छ। अनि उहाँ जहाँ जानुहुन्छ एकदमै आफ्नो गोर्खाली नेपाली समाजको पनि एकदमै पहिचान राख्नुहुन्छ। त हामी त सौभाग्यशाली छौँ। अरू के चाहियो हामीलाई? एउटा नेतृत्व चाहियो राम्रो। अनि त्यो नेतृत्वको रूपमा परम पूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्य श्री महाराजको नेतृत्व मिलिरहेछ। त म त यति नै निवेदन गर्न सक्छु, किनकि कुनै पनि कार्य हामीले गर्ने हो भने अर्काको माथि डिपेन्ड गरेर भएर हामी गर्न सक्दैनौँ, हामीले आफै सक्षम हुनुपर्छ। अनि हामी उत्तराखण्डको माध्यमले हाम्रो स्वाभिमानबाट आफ्नो सम्पूर्ण गोर्खाली नेपाली समाजलाई एकजुट बनाएर सम्पूर्ण भारतको भित्र क्या हामी आदर्श प्रस्तुत गर्न सक्छौँ? सक्छौँ? पक्का? वादा गर्नुपर्छ, वाचा मिल्छ वाचा? अनि त्यो पनि महिला दिवसको उपलक्ष्यमा। देखो, हाम्रो पासमा सबै छ, हाम्रो पासमा ट्यालेन्ट छ, हाम्रो पासमा सहनशीलता पनि छ, पराक्रम पनि छ, बौद्धिक सामर्थ्य पनि छ, पहचान जो समाजमा चाहियो त्यो पनि छ। अब जे गर्न बाँकी छ त्यो हाम्रो पार्टमा बाँकी छ। आउनुहोस् हामी मिलेर सक्षम गोर्खाली नेपाली समाजको आदर्श सम्पूर्ण भारतको भित्र उत्तराखण्डबाट राखौँ, किनकि यहाँ हाम्रो समाजको मान्छेको कमी छैन। एकजुटतामा जहाँ थोरै थोरै कमी छ त्यो पनि आफ्नो मनलाई ठुलो पारेर आउनुहोस्, हामी त्यो कमीलाई दूर गरेर आफ्नो समाजलाई सक्षम बनाएर गोर्खाली र नेपाली समाजको माध्यमले हामी सम्पूर्ण भारत आमाको सेवा गर्न सक्छौँ। आउनुहोस् यो उदाहरण पनि दिउँ अनि अरूलाई पनि थाहा होस्, किनकि धेरैजनालाई थाहै हुँदैन जो आजको समयमा यो समस्या छ कि हामी सङ्घर्ष गरिरहेछौँ गोर्खाली नेपालीको बिचमा। यो सङ्घर्षबाट बाहिर निस्किएर आउनुहोस् हामी समाजलाई आफ्नो पहिचान प्रस्तुत गरौँ, एउटा सक्षम समाजको रूपमा, एउटा कर्तव्यनिष्ठ समाजको रूपमा। जो पहिचान हाम्रो पूर्वजहरूले बनाएर गइसक्नु भएको छ त्यो पहिचान हामीले बनाएर राख्ने हो अनि त्यो बनाउनको लागि अझै पनि धेरै पुरुषार्थ गर्न बाँकी छ। त्यो एउटा पङ्क्तिको साथमा पूर्णता गर्दैछु म। त्यो पङ्क्ति हिन्दीमा छ, यो नेपाली भजन एउटा नै याद थियो हाम्रो आज के नाम सोनालीजीले गाउनुभयो, त्यो पनि एकदमै राम्रोसँग गाउनुभयो, एकदमै आनन्द आयो। यो भजनको यो मोटिभेसनल गीत छ।
वक्त है कम लंबी मंजिल, हमें तेज कदम चलना होगा। वक्त है कम लंबी मंजिल, हमें तेज कदम चलना होगा। वक्त है कम लंबी मंजिल, हमें तेज कदम चलना होगा। साधन की और सुविधाओं की शैया में ना सो जाना, माया के प्रलोभन प्यारे हैं, इनके वश में ना हो जाना। साधन की और सुविधाओं की शैया में ना सो जाना, माया के प्रलोभन प्यारे हैं, इनके वश में ना हो जाना। हमें सतत साधना की उन्नत चोटी पर चढ़ गलना होगा। हम हो सफल तपस्या, इसके हित प्रभु पलकों में पलना होगा। हे परम तपस्या के पथिकों, हे परम तपस्या के पथिकों, हमें नूतन पथ गढ़ना होगा। वक्त है कम लंबी मंजिल, हमें तेज कदम चलना होगा। वक्त है कम लंबी मंजिल, हमें तेज कदम चलना होगा। हे परम तपस्या के पथिकों, हे परम तपस्या के पथिकों, हमें नूतन पथ गढ़ना होगा। वक्त है कम लंबी मंजिल, हमें तेज कदम चलना होगा। हमें तेज कदम चलना होगा, हमें तेज कदम चलना होगा। तो बोलेंगे सच्चिदानंद भगवान की। त्यसको लागि यो निवेदन स्वीकार गर्नुहोला, 1 घन्टा योगको लागि पक्का निकाल्नुहोला। नराम्रो भाव कसैको पनि छैन, थोरै थोरै कमी छन्, त्यो दूर हुन सक्छन्, तर त्यसको लागि हामीले सबैजनाले मिलेर पुरुषार्थ गर्नुपर्छ। आउनुहोस्, पूज्य गुरुदेवको यो जो सपना छ सम्पूर्ण भारतभरिमा हामी आफ्नो गोर्खाली समाजलाई अगाडि बढाउँ। अनि यसमा पनि अगर सबैभन्दा ठुलो योगदान कसैको हुने हो भने त्यो फेरि महिलाहरूको हुने हो, किनकि तपाईँहरूले जति दृढताको साथमा कार्य गर्न सक्नुहुन्छ त्यो अरू कसैलाई त्यस्तो सजिलो ढङ्गले अरूजनाले गर्न सक्नुहुन्न। तर पनि दाजुभाइको हामीलाई धेरै सपोर्ट छ, त्यो कारणले उहाँहरूको उपस्थिति छ। तपाईँ रमाइलो गर्दै हुनुहुन्छ अनि उहाँ सेवामा लाग्दै हुनुहुन्छ, रेकर्डिङ गर्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, सबै कार्य हाम्रो दाजुभाइहरूले सम्हाल्नु भएको छ। आउनुहोस्, हाम्रो दाजुभाइहरूलाई पनि एकबार जोरदार अभिनन्दन गरौँ अनि सबैलाई नमन प्रणाम हो।
धेरै जस्तो मैले जो आइटमको नाम भन्छु फट्टै उठाएर हालिहाल्ने बास्केटमा। एलिफेन्ट, एउटा एउटा एलिफेन्ट भने सिर्फ एलिफेन्ट, एलिफेन्ट भने उसले एलिफेन्ट हाल्यो होइन। मेडिसिन, बिस्किट, अलिअलि सामान एकदम पहिला के के छ आँखा, मटर, धागा, थ्रेड, उहाँ दिदीको आँखा सबसे तेज रहेछ। सन्तरा, सिमला मिर्च, निम्बु, गुजिया, कोक, माचिस, आलु, क्रिस्टल बल, पल्स टफी, ताला चाबी, Sprite cold drink, teddy bear, केला, लक्स साबुन, क्रोसिया धागो, ड्राई फ्रुट, भिन्डी, ओडोनिल, नेल कटर, प्याज, अनार, चकलेट, पेन, गेन्दाको फुल, अंगुठी, ललिपप, chocolate, Sellotape, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18. Wow, big round of applause. जोरदार तालीमा दिदीको लागि। नेक्स्ट तपाईँको बकेटमा हाल्नु। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 12 यहाँको जान्छ, उनको लागि जोरदार ताली। 17, 12. 1, 2, 3, 4, 5, 6, 6, 7, 6, 7, 7. यहाँ दिदीको 3. कोही बात छैन, पार्टिसिपेट गर्नुभयो, एउटा गेममा पार्ट हुन्छ। सबैको लागि जोरदार ताली। अनि यो गेमको विनर हुनुहुन्छ मिना थापाजी हुनुहुन्छ। सेकेन्ड पनि दिइहाल्नुहोस्, आफ्नो हिसाबले उनीहरूले प्रिपेयर गरिहाल्छ। यहाँदेखि म सोध्छु पहिला एक एउटा एक एकजनालाई, तपाईँको के आयो? डान्सिङ। त दुईजना सँगै गरे ठिक छ, होइन? नै यहाँ डान्स आएको छ भने तपाईँको के आयो? Thank you very much. अब तपाईँको सिङ्गिङै होला।
म मीनाक्षी गुरुङ, जोडी गौहाटी। कान्छी होइ कान्छी, कान्छी होइ कान्छी, कान्छी कही त बोल नयाँ मागको कुरा खोल नयाँ मुनि झुकाउला तिमी झुरली जस्तै नाच्न।
म लोहारवालाबाट आइरहेको छु यहाँ और आज महिला दिवसको लागि हजुरहरूलाई सबैलाई बहुत बहुत शुभकामना छ। म चाहन्छु कि महिलाहरू घरबाट निक्लेर बाहिर आउनुहोस्, समाजलाई हेर्नुहोस् र आफ्नो पहिचान बनाउनुहोस्, किनकि यो समाज चाहिँ पुरुष प्रधान समाज छ हाम्रो यहाँ और महिलाहरूको जो स्थान छ वो बहुत सानो छ हाम्रो। महिलाहरूले निकल्न बहुत जरुरी छ आफ्नो बच्चाहरूको लागि, आफ्नो समाजको लागि र आफ्नो लागि, विशेष गरेर आफ्नो खुट्टामा खडा हुनको लागि महिलाहरूलाई घरबाट बाहिर निकल्न र समाजलाई चिन्न बहुत जरुरी छ।
मेरो नाम कान्ता पौडेल, म चन्द्रमणिदेखि।
हमारे आदरणीय पदम सिंह थापा जी, मैं चाहती हूँ एक बार जोरदार तालियां ऐसी पर्सनालिटी के लिए होनी चाहिए कि चेहरे पर हमेशा मुस्कुराहट रहती है। ये मैं तारीफ नहीं कर रही हूँ, दिल से तारीफ कर रही हूँ, दिल से ही शब्द निकले आपके लिए। और हमारी आदरणीय मेरी बहन, जिनके लिए मैं एक बात कहना चाहूँगी, नारी की ताकत को अब पहचानना होगा, नारी की ताकत को अब पहचानना होगा, राजनीति में उसे बराबर का स्थान देना होगा। जो औरत घर की जिम्मेदारी निभा सकती है वो देश की सियासत भी ईमान से चला सकती है, ईमान से चला सकती है। ये मैं मानती हूँ। आदरणीय मेरी बहन पूजा सुब्बा जी, जिनको मैं हमेशा देखती हूँ और हर मंच पर देखती हूँ, और हमारे बीच में आदरणीय हमारी साध्वी जी, आपके चरणों में नमन करती हूँ, क्योंकि कहते हैं साधुओं की जो शरण होती है, बताए रास्ते पर हमें अनुसरण भी करना चाहिए। हमारी जितनी भी महिला शक्ति बैठी हुई हैं, सबको आदरणीय सभी मेरी बहनों को, बल्कि एक हमारी बड़ी अच्छी गायिका बैठी हुई थी, मैं उनका नाम मिस कर रही हूँ, बहुत अच्छा गाती हैं वो भी, मैं उनको आज सुन नहीं पाई थोड़ी सी। मैं सभी महिलाओं को, अपनी बहनों को बहुत सारी शुभकामनाएं देती हूँ महिला दिवस की। हमें अपने को मजबूत।